बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
खतरा एउटा मुभमा प्लेब्याक गर्ने कि अल प्लेब्याक सबै बास।
ए सबै। अँ।
मेरो त त्यस्तो जोगिने भन्ने पनि छैन, मैले कमाएको सबै मम्मीहरूलाई दिन्छु।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
आइडलभित्रै हुँदाखेरि दिनुभएको थियो होइन, अनि त्यो अब त्यो गिफ्टहरू सबै मैले पठाइदिएँ घरमा। अनि घर चाहिँ म एक हप्तापछि गएको थिएँ कि त्यहीँ बसेको थिएँ म। त्यसपछि घर पुग्दा त मेरो सामान केही नै थिएन, मैले ओपन गर्नै पाइनँ।
ए ला हो र।
छैन है, खाछु नि, कस्तो कुरा गर्नुहुन्छ, त्यहीँ हुर्केपछि नखाने त।
खाछौ मुसा? ओ my God. मासु नै।
त मुसाको के खान्छ त, मासु त खाने हो त।
गङ्गा जमुना पनि हुनुहुन्छ गङ्गाको?
हजुर, तर हुनुहुन्न,
के भने?
हुनुहुन्थ्यो तर अहिले चाहिँ हुनुहुन्न।
अँ भनेको?
बहिनी र म चाहिँ अब म साउनको 3 गते पाएँ होइन, अनि बहिनी चाहिँ 4 गते पाएको के बेलुका पेटमै बच्चा त्यही भन्छ नि मरिसकेको हुँदो रहेछ नि त, त्यही भएर भोलिपल्ट पाएको हो नि त, त्यही भएर चाहिँ ऊ जमुना चाहिँ रहेन।
अँ अँ ए बिचरा अँ है। ए गङ्गा जमुना।
एक वर्षसम्म कन्ट्र्याक्ट हुन्छ आइडलको, यताउता सबै चिज।
अँ अँ
एक वर्षपछि बल्ल अनि उनको रकम हुन्छ नि त्यो विनिङ प्राइज बल्ल सुरु हुन्छ दिने।
अँ ए भनेपछि अहिलेसम्म कति किस्ता पाउनुभयो तपाईँले? 25 लाखमा कति लाख पाउनुभयो?
सुरु भएको छैन के, अब 2 महिनापछि सुरु हुन्छ।
ए कति पनि पाएको छैन? ए हो र।
अब
हिमाल हिउँ परी गयो काछे डाफ्याचरी, आधी खोला र फेरो छिनमै घाम छिन छिनमै अँधेरो, वारी पर पारी पिपलु।
आधी खोला सेरो र फेरो, छिनमै घाम छिन छिनमै अधेरो, वारी बर पारी पिपलो।
रमाइलो टेबल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला हाम्रो टेबलमा हुनुहुन्छ नेपाल आइडल सिजन 5 का विनर करण परियार, त्यस्तै गरी नेपाल आइडल सिजन 6 का विनर हुनुहुन्छ गङ्गा सोनाम। यहाँहरू दुवैजनालाई स्वागत छ। ल खै माइक हातमा समातौँ, माइक बिना त कसरी गीत गाइन्छ त? सुरुमा गीतबाटै सुरु गरौँ कि क्या हो करण?
हुन्छ
हुन्छ के छ कि स्वर यसो रियाज गर्दै गर्ने अलिकति। कुन चाहिँ गीत सुनौ सुरुमै? अडिसन लिउँ अनि त्यसपछि कहाँसम्म पुगिन्छ होइन?
मजाले।
होइन के के गरौँ, कुन चाहिँ गीत गाउने गङ्गा र करणले?
अब गीत हाम्रो भर्खरै एउटा काजी फिल्मको आएको छ, त्यही गीत गाउने त होला फर्स्टमा,
ए अँ त्यो गीत तपाईँ दुईजनाले गाउनुभएको है, कस्तो राम्रो, एकदम अहिले चलि पनि रहेको छ, फिल्म पनि चलिरहेको छ, त्यही गीत गाउन त्यसो भए।
भइहाल्छ नि।
ल
गरौँ त सुरु।
ल। अँ अँ
अन्तराबाट है।
अँ हाम्रो यसको शब्द, सङ्गीत, म्युजिक अनिखेरि के स्टुडियो कसको छ?
हाम्रो काली सरको
ए कालीप्रसाद बास्कोटाज्यूको शब्द तथा सङ्गीत।
बास्कोटा।
ए उहाँले नगाएर करणलाई दिनुभयो रहेछ है। कसरी भागमा पऱ्यो यो गीत साँच्ची?
अब खै कताबाट परे पऱ्यो।
हो। ल जताबाट पऱ्यो भने अहिले चाहिँ पारौँ, सुनौँ है त।
ल। भिरको बाटो पहिरोले लैजाला, नबोलेरै दिन रात गई जाला। हो भिरको बाटो पहिरोले लैजाला, नबोलेरै दिन रात गई जाला।
बोलाउ भने के साइनो लाउने, मनमा हुने मनाउने। आधी खोला र फेरो छिनमै घाम छिन छिनमै अँधेरो, वारी पर पारी पिपलु,
आधी खोला सेरो र फेरो, छिनमै घाम छिन छिनमै अधेरो, वारी बर पारी पिपलो, हे वारी बर पारी पिपलो।
वारी पर पारी पिपलु। Thank you.
ओहो, कस्तो मिठो रहेछ है यो फिल्ममा चाहिँ अलिकति हाई छ होला होइन?
अलिकति हाई छ।
यो गीत कति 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 समय लगाएर रेकर्ड गर्नुभयो तपाईँहरूले?
अब त्यस्तो समय त लागेन, किनकि अलरेडी अब 3-4 दिन अगाडि नै सरले पठाउनु भएको थियो, घर सुनेर तयारी थियो नि त, जाने सट्ट गाउने आउने।
ए हो, एउटा गीत एकदमै कति समयसम्म लागेको छ रेकर्ड गर्नलाई करणलाई?
मेरो चाहिँ म्याक्सिमम मैले गीत चाहिँ त्यस्तो लेट गरेर कहिले पनि गाउँदिनँ, किन भनेपछि धेरै गीतलाई बारम्बार गाएपछि होइन त्यो आफैलाई अलिकति इरिटेट लाग्न थाल्छ कि हो।
म्याक्सिमम मिनिमम?
त्यही भएर चाहिँ त्यो प्रत्येकचोटि त्यो रिपिट भएको भइगएपछि अलि आफैलाई बोर लाग्छ कि अलिकति।
कसरी?
त्यही भएर चाहिँ पहिले 2-3 दिन पहिल्यैदेखि तयारी गर्ने, सट्ट जाने सट्ट गाउने आउने।
ओके, र अब करणको त हामीले नेपाल आइडल ठ्याक्क सकिसकेपछि पनि हाम्रो कुराकानी भएको थियो होइन?
एकदमै।
र गङ्गासँग त फर्स्ट टाइम हो, तपाईँलाई बधाई पनि छ।
हस्, धन्यवाद।
र अब नेपाल आइडल पछिको यात्रा कस्तो भयो भनेर सुन्नु पऱ्यो नि त होइन? लगभग कति समय भयो यो हाम्रो सकिएको, त्यसपछि तपाईँले के कति काम गर्नुभयो, तपाईँलाई कस्तो के भन्छ अब के चेन्ज के भयो भनौँ न लाइफमा होइन?
चेन्ज त अब
अलि माथि है माइक।
चेन्ज त अब धेरै नै हुन्छ, किनभने आइडलमा हामीले कति धेरै कुराहरू सिक्छौँ, त्यसबाट पनि धेरै चेन्जहरू आउँछ। त्यही नै हो।
अनि कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
यति नै भन्ने त थाहा छैन, तर गाउन चाहिँ धेरै गाएको छु।
धेरै भयो, एक दर्जनभन्दा बढी
बढी नै भइसक्यो त्योभन्दा।
हो?
हजुर।
है, तपाईँ त अहिलेको योभन्दा अहिले यो सुरु नहुँदैको सिजनको भनौँ न, त्यसपछि भएको छैन नि त आइडल होइन?
हजुर, अहिले भएको छैन।
अहिले हुन्छ हुने भनेर अडिसन के त्यस्तो केही चाहिँ भइरहेको हो कि?
बच्चाहरूको चाहिँ हुँदैछ
जुनियर भइरहेछ
जुनियर चाहिँ भइरहेको छ जस्तो लाग्यो।
जुनियर।
साँच्चै नेपाल आइडलबाट के के पाउनुभयो अरे तपाईँले? के के पाउँछ नि त होइन पैसाहरू, कति पाउनुभयो?
पैसा त पाइहाल्यो, गिटार पाउँछ अनि अरू गिफ्ट ह्याम्परहरू धेरै हुन्छ।
धेरै हुन्छ?
म चाहिँ यस्तो भयो, आइडलभित्रै हुँदाखेरि दिनुभएको थियो होइन, अनि त्यो अब त्यो गिफ्टहरू सबै मैले पठाइदिएँ घरमा। अनि घर चाहिँ म एक हप्तापछि गएको थिएँ कि त्यहीँ बसेको थिएँ म। त्यसपछि घर पुग्दा त मेरो सामान केही नै थिएन, मैले ओपन गर्नै पाइनँ।
ए ला हो र? ए हो र, घरकोले उडाइदिनु भयो सबै?
हजुर, दादाहरूले सबै चलाइदिनु भएछ।
ए गाडी पाउँछ कि पाउँदैन?
नै।
पाएन यसपालि?
अलि हाम्रो सिजनमा चाहिँ गाह्रो थिएन।
पैसा नै थियो होइन? पैसा कति गङ्गाले कति पाउनुभयो पैसा, कति थियो यसपालि?
यसपालि 25 लाख।
25 लाख थियो। एकैचोटि पाउनुभयो?
एकैचोटि होइन, के भन्छ त्यो
किस्ता किस्तामा पाउँछ।
किस्ता किस्तामा पाउँछ।
कति किस्ता पाइसक्नुभयो कि बाँकी छ कि? होइन, यो त किस्ता किस्तामै पाउँछ नि होइन?
यस्तो हुन्छ, आइडल सकिसकेपछि 1 वर्षको एग्रिमेन्ट हुन्छ क्या होइन, उसको एग्रिमेन्ट सकियो होला भर्खरै भर्खरै,
सकिन 2 महिना
अझै 2 महिना भनेपछि 2 महिनापछि उसको अब किस्ता सुरु हुन्छ।
ए भनेको दुई, ओके, एक वर्षसम्म चाहिँ पाइरहेको, एक वर्षभित्रमा पाइसक्नु पऱ्यो होइन?
1 वर्ष कन्ट्र्याक्ट हुन्छ नि त आइडलको,
पाइसक्नु पर्यो।
अब कति किस्ता पाउनुभयो तपाईँले?
होइन 1 वर्षसम्म कन्ट्र्याक्ट हुन्छ आइडलको, यताउता सबै चिज। 1 वर्षपछि बल्ल अनि उनको रकम हुन्छ नि त्यो विनिङ प्राइज बल्ल सुरु हुन्छ दिने।
ए भनेपछि अहिलेसम्म कति किस्ता पाउनुभयो तपाईँले? 25 लाखमा कति लाख पाउनुभयो?
सुरु भएको छैन के, अब 2 महिनापछि सुरु हुन्छ।
ए कति पनि पाएको छैन? ए हो र, एक वर्षपछि पो पाउने हो?
अब
ए भनेपछि करणले चाहिँ पाइसकेको होला।
मैले त 2 वर्ष हुन आँट्यो, मैले त मेरो अब मेरो पनि किस्तै हो।
त्यही त, एक वर्षपछि चाहिँ पुरै पाउनु पऱ्यो नि त होइन?
मेरो चाहिँ समथिङ अब मलाई सबै चेक बनाएर दिइसक्नु भएको छ, भदौसम्म सकिन्छ मेरो,
ए यो भदौसम्म पाइसक्नुहुन्छ? ए ओके, त्यो त्यस्तो गुनासो त गर्नुपर्ने छैन नि होइन?
सबै क्लियर हुन्छ। छैन त्यस्तो केही पनि,
जस्तो सुजनले नै त्यो जुनियर सुरु हुने भनेपछि मैले चाहिँ पारिश्रमिक पाएको छैन, फेरि अर्को सुरु गर्न लागि जुन भन्न हालिरहेको थियो नि त, करणको नै त्यस्तो गुनासो गर्नुपर्ने ठाउँ छ कि छैन भनेर।
त्यस्तो त मेरो कुनै गुनासो छैन। अब गुनासो पऱ्यो भने गरौँला नि,
भएर पनि नगरेको कि क्या हो?
होइन त्यस्तो त।
र गङ्गा जमुना पनि हुनुहुन्छ गङ्गाको?
हजुर, तर हुनुहुन्न,
के भने?
हुनुहुन्थ्यो तर अहिले चाहिँ हुनुहुन्न।
भनेको?
बहिनी र म चाहिँ अब म साउनको 3 गते पाएँ होइन, अनि बहिनी चाहिँ 4 गते भएको हो के बेलुका।
अँ।
पेटमै बच्चा त्यो भन्छ नि मरिसकेको हुँदो रहेछ नि त, त्यही भएर भोलिपल्ट भएको हो नि त, त्यही भएर चाहिँ ऊ जमुना चाहिँ रहेन।
ए बिचरा, अँ है। ए गङ्गा जमुना। ए अँ है, कस्तो स्याड बिचरा। एक दिनपछि अँ त्यति बेला त त्यो हस्पिटल पनि नजिक थिएन कि क्या हो?
थिएन।
हो।
अब घरमै भएको भएर चाहिँ, हस्पिटल भएको भए त सायद ऊ पनि बाँच्थ्यो होला।
ए ए
हजुर।
है, होइन त, तर एउटा बच्चा आए पाएपछि लगतै लगतै पाउँछ नि होइन र खासमा?
लगत्तै पाउँछ, पेटमै मरिसकेको भनौँ न, अब त्यो सास नभएको भएर चाहिँ पाउन गाह्रो भएर भोलिपल्ट
ए हो। ए ओके, ठिक छ, स्याड नहौँ धेरै।
पाएको भएर।
करण, अब अर्जुन भन्नु पऱ्यो होइन, करणको चाहिँ करण अर्जुन घरमा के छ? अर्जुन कता हुनुहुन्छ करणको?
अर्जुन दाई गाउँमै हुनुहुन्छ,
दाइ ल हो र?
साँच्चै हुनुहुन्छ। मेरो आफ्नै दाइ त नै, ठुलो बुवाको छोरा छेउमै, अर्जुन नाम छ।
अँ ए हो, अर्जुनै नाम छ? ए हो र?
करण अर्जुन हेरेर त हाम्रो नाम राख्यो त नि, हो नि।
ए हो। ए अर्जुनले के गर्नुहुन्छ?
करण अर्जुन फिल्म छ त,
ए ओ
अँ करण अर्जुन, अर्जुन के गर्दै हुनुहुन्छ?
अर्जुन दाइ गाउँमा बसिराख्नु भएको छ पढाइ।
हो, ओके। र करण अहिले ठ्याक्कै गीतहरू, मुभीको गीत पनि गाउनुभयो जुन मन पनि पराउनु भएको छ। साङ्गीतिक करियर कस्तो भइरहेछ करणको अहिले?
अब बिस्तारै भइरहेछ भनौँ होइन, अब सिक्दै लड्दै पढ्दै अगाडि बढिरहेको छु भनौँ, राम्रै भइरहेछ भनौँ।
राम्रै चित्त बुझ्दो छ?
चित्त त अब मान्छेलाई जति भए पनि कहिले बुझ्दैन होइन, बुझाउनु चाहिँ पर्छ।
भनेको के केमा कसरी चित्त बुझाउनुहुन्छ?
अब कस्तो भन्दाखेरि अब कतिपय कुरा आफूले चाहे जस्तो हुँदैन होइन, तर पनि ठिक छ पछि होला नि भन्ने टाइपका कुराहरू।
एकदम चाहेको तर अहिलेसम्म नभएको यो नेपाल आइडल पछि चाहिँ मैले यो चाहिँ हुन्छ भनेर सोचेको, तर अलिकति अझै पुरा हुन बाँकी के छ?
मेरो चाहिँ खतरा एउटा मुभीमा प्लेब्याक गर्ने कि, अल प्लेब्याक सबै बास
ए सबै? अँ ए त्यो चाहिँ अहिलेसम्म भएको छैन भनेको एउटा एउटा गीतमा मात्रै भइरहेको छ होइन?
भएको छैन। भएर
मुभीमा कतिवटा भयो करणको?
समथिङ 5वटासम्म भयो होला सायद, 5।
ए 5वटासम्म भयो होइन? जसमध्ये मुभीको अलिकति धेरै अलिकति रुचाएको चाहिँ यही काजीको होला है?
काजी अनि हाम्रो आबटामा
ए अँ आवाटामा पनि थियो होइन? अँ यस्तै यस्तै खालको गीतहरू सुट गर्छ कि क्या हो करणलाई?
सुट त अब अरू पनि गर्छ, तर अब देखिन नपाएको भनौँ न।
र अरू एल्बमको, एल्बम भन्दा पनि अब म्युजिक भिडियोको भनौँ न होइन, भिडियोको गीतहरू चाहिँ कतिको गाइरहेछ करणले?
प्राय भिडियोकै गीत रेकर्ड भइरहेको हुन्छ मुभीभन्दा पनि।
ए गीत कसरी आउँछ खासमा करणलाई? सिधै प्रड्युसरहरूबाट आउँछ कि लिरिसिस्टबाट आउँछ कि म्युजिसियनबाट आउँछ कि स्टुडियोबाट आउँछ कि?
सबैतिरबाट आइरहेको हुन्छ। अब कोही अब हाम्रो कम्पोजर सरहरूले भनिराख्नु भएको हुन्छ, कोही फेरि ठ्याक्क प्रड्युसरहरूले भनिराख्नु भएको हुन्छ, कोही स्टुडियोबाटै फोन गर्नुभएको हुन्छ। अब उहाँहरूको अब जसरी मिल्छ त्यस्तै पारेर गरिराख्नु भएको हुन्छ।
अनि पारिश्रमिक कसरी, कुन कति किस्तामा पाइन्छ?
पारिश्रमिक त ड्याङ्ग पाइन्छ होइन, किस्ता सिस्ता हुँदैन।
हो?
कुनै कुनै पारिश्रमिक त अब के कारणले गर्दा अलिकति अड्किन्छ, त्यही हो छ नि।
अड्केको पनि छ? हो र? अनि अड्किँदा त भन्ने त गरेको छ होला नि?
भन्न अलि अप्ठ्यारो लाग्छ,
हो र? अन्त त्यस्तो अप्ठ्यारो लाग्यो त फेरि आफूलाई अप्ठ्यारो पर्ला नि त।
आफूलाई पर्छ नि त अप्ठ्यारो, के हार्ने फेरि।
र यता गङ्गाले चाहिँ के छ, पारिश्रमिकको गुनासो छ कि छैन?
छ नि।
हो र?
म पनि दादा जस्तै हो।
अँ
अब गीत गाउन बोलाउनुहुन्छ, गीत गाउन गयो, अब पैसा माग्न चाहिँ अप्ठ्यारो लाग्छ कि मलाई।
अँ कसरी सुरुमा गीत गाउनुभन्दा अगाडि चाहिँ कसरी डिल गर्नुहुन्छ? यति दिन्छु भन्नुहुन्छ कि अथवा तपाईँहरूले माग्ने गर्नु भएको छ कि?
होइन, कति दिनुहुन्छ भन्नुहुन्छ, अनि यति भन्यो अनि ए ओके भन्नुहुन्छ। कसैले चाहिँ होइन अलिक कम गरौँ न, बजेट कम छ भन्नुहुन्छ होइन।
भने अँ
कहिले चाहिँ ओके ठिक छ, ए यति मात्र लिन्छौ भन्नुहुन्छ कसैले चाहिँ, अनि ओके भन्नुहुन्छ।
अँ
अब उता गएपछि गीत गायो सक्यो, अनि अब पैसा दिनु भन्ने कुरा हुँदैन नि त।
अँ
अनि म त कति ठाउँमा त त्यत्तिकै हिँडेको छु कि, अनि पछि ए पैसाको कुरा गर्ने बिर्सेछ भन्नुहुन्छ।
ए हो, अनि हालिदिनु चाहिँ हालिदिनुहुन्छ?
हालिदिनुहुन्छ।
के गर्ने भएको छ तपाईँहरूले साँच्चै अहिलेसम्मको कमाइ भनौँ न? खर्च त हुन्छ नै होला यहाँ बस्दा, तपाईँहरूले क्या घर खर्च के केमा हेर्नुपर्छ अनि खर्चबाट जोगेको के गर्नुहुन्छ?
भइहाल्छ। मेरो त त्यस्तो जोगिने भन्ने पनि छैन, मैले कमाएको त सबै मम्मीहरूलाई दिन्छु।
ए हो भनेको मम्मीहरूले केमा खर्च गर्नुहुन्छ त?
हजुर। घराइसी कुराहरूमा होला, बाबा मम्मीले केमा गर्नुहुन्छ?
हो।
भनेको यहाँ हुनुहुन्न होला मम्मी बाबा कि?
सबै यतै फ्यामिली नै,
ए सब यहीँ हुनुहुन्छ? सबै नै यहीँ हुनुहुन्छ?
फ्यामिली नै यतै।
ए तपाईँहरू कोठा भाडामा बस्नुहुन्छ कि घर नै छ कि कस्तो?
अहिले घर नै बनेको छ।
ए काठमाडौँमै घर छ? ओ वाओ, कोठा भाडामा लिनु पर्ला जस्तो छ है।
हजुर। त्यस्तो भाडामा लिने छैन, सानो सानो छ।
ए कति साल अगाडि बनाएको?
साल होइन, यही आइडलको यात्रा सुरु हुने बेलामा बन्दै थियो।
बन्दै थियो।
हजुर।
ए अनि कसरी कम्प्लिट गर्नुभयो घर?
आइडल सकिँदाखेरि जे होस् अहिले पनि फिनिसिङको कामहरू त सकेको छैन, जे होस् लगभग बस्न मिल्ने छ।
ए हो, भनेपछि त्यसमा गङ्गाको पनि लगानी छ घरमा है? कति कति लाख करोड कति पर्यो
खै थाहा नै छैन।
र?
हजुर।
भनेपछि तपाईँले कमाएको आम्दानी गरेको सबै त्यता नै त्यो घरमै दिनुहुन्छ।
घर
घरमा कतिजना हुनुहुन्छ अहिले?
अहिले बाबा मम्मी म दादा दिदी।
ए दादा दिदी के गर्नुहुन्छ? बाबा मुवाले के गर्नुहुन्छ?
मम्मी घरमै बस्नुहुन्छ, अनि दुईजना दिदी विदेश जानुभएको छ, अनि दादा काम गर्नुहुन्छ, बाबा मम्मी यत्तिकै।
ए ए ए भनेपछि दिदीहरूले पनि त सपोर्ट गर्नुहुन्छ होला नि है?
हजुर धेरै।
र गङ्गाको जुन साङ्गीतिक करियर चाहिँ कसरी सुरु भयो तपाईँको? नेपाल आइडलसम्म कसरी आउनुभयो? आइडलमा आएर विनरसम्मको यात्रा चाहिँ तपाईँको कस्तो रह्यो?
गीत गाएरै।
गीत गाएर, राम्रो गीत गाएर भनौँ न होइन?
खै राम्रो त थाहा भएन, तर गीत गाएरै हो।
आइडल भनेपछि त डान्स गर्ने कुरा त भएन होइन?
हजुर।
सुरुमा भनौँ न, सुरुमा चाहिँ
सुरुमा चाहिँ अब यो हाम्रो प्रकाश दादाको र शान्तश्री परियारको गीत चलेको थियो नि, बोल माया भन्ने गीत।
कुन?
त्यो बेलामा चाहिँ त्यो गीत मैले गाएको थिएँ कि साथीहरूसँग यस्तै गरी। अनि उनीहरूले टिचरलाई भनेछ होइन, अनि उनीहरूले अनि सरहरूले पनि सुनाऊँ न भन्नुभयो, अनि त्यहाँनिर गाएँ। अनि त्यसपछि सानो सानो स्कुलको गाउँको सानो प्रोग्राम हुन्छ नि
कति कक्षामा पढ्दा?
6मा हुँदा, अनि त्यहाँ गाएँ। अनि सबैजना आउनुभएको थियो नि त गाउँको, अब स्कुलमा सानो कार्यक्रम भनेपछि पहिला त सबै आउनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ गाउँदाखेरि चाहिँ अनि ओहो, बाबाको नाम चाहिँ ध्रुव भन्नुहुन्छ, ध्रुवको छोरीले त गीत गाउँदो रहेछ भन्नुभएको थियो क्या। अनि त्यहाँबाट चाहिँ अनि ओहो मैले नि गाउँदो रहेछु भनेर जस्तो लागेको थियो।
एकचोटि फेरि सुन्नु पर्ला जस्तो लाग्यो है, बोल माया होइन कि गलबन्दी?
त्यहाँबाट चाहिँ सुरु भएको थियो।
बोल माया हो, बोल माया।
बोल माया।
किनभने गङ्गाको अहिले स्वर अलिकति भाँसिएको भएर रेकर्डिङ पनि भइरहेको छैन, तर यो चाहिँ त्यस्तो स्टुडियोमा रेकर्डिङ गरे जस्तो होइन नि त, हामी कम्प्रोमाइज गरौँला होइन?
अहिले गाउनु ल।
गाउँ न।
सकेन भने फेरि
होइन, अब त्यत्रो त्यो त्यही गीत गाएर त आइडल भएको मान्छे होइन,
आइडल भन्दा नि
सुरुवात।
सुरुवात,
सुरुवात भएको हजुर।
अनि
आइडलको सुरुवात भनौँ न होइन? तर सम्झेको मात्रै त्यो गीत होला नि, पहिला त झन् जन्मजातै आएको होला नि यो त होइन र?
हजुर। गाउन त बच्चैदेखि गाउँथेँ अरे।
गाउँदै जन्मेको होला नि होइन? रुँदै जन्मेको भनेपछि त्यो पनि त भइहाल्यो नि होइन?
हजुर।
ल सुनौ।
सुन्ने। कस्तो हाईमा छ नि त यो गीत होइन? ल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
Okay. करणले नेपाल आइडलमा फर्स्टमा कुन चाहिँ गीत गाएको थियो अरे?
यति नै।
उसमा अडिसनको बेलामा के?
ए अडिसनमा त मैले दुई तिनवटा गीत गाएको थिएँ।
कुन चाहिँ थियो
फुलको थुङ्गा हो कि, अनि सङ्गी, अनि एउटा पप गीत थियो तिमी भएर भन्ने गीत।
होला? I think फुलको फर्स्ट अडिसनमा कि?
फर्स्टमै त हो त।
फेरि एकचोटि अडिसनमा जाउँ न त हामी।
पपवाला नै गाउँछ है।
ल।
होइन, फुलको थुङ्गा नै गाउँछु। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, हे अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। धन्यवाद।
ओ तपाईँलाई हामी काठमाडौँसम्म लान्छौँ। र करणले जुन नेपाल आइडलको जर्नीमा करणको स्टोरीले पनि कति धेरै मन छोएको थियो नि, त्यो स्टोरीहरू चाहिँ अब करणसँग छन् कि छैनन् अबको दिनमा? जुन तपाईँको जर्नी थियो, स्ट्रगल थियो, अब त्यो खालको स्ट्रगल त छैन नि त करणको लाइफमा होइन? अनि त्यो कथाहरू चाहिँ तपाईँसँग छन् कि भुल्नुभयो तपाईँले?
तिनी कथा त अब एउटा कहिले नमेटिने पलहरू हुन्। हो होइन त? ल कसले भुल्न सक्छ त्यो दिनलाई?
अहिले सम्झिँदाखेरि तपाईँलाई त्यो आफ्नो ब्याक स्टोरी, पृष्ठभूमि भनौँ न, सम्झिँदाखेरि पछुतो लाग्छ कि गर्व लाग्छ कि अथवा त्यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
अब पछि त लाग्ने त कुरै भएन होइन। मलाई विशेष सबभन्दा मेन कुरा गर्व लाग्छ है, किनकि मैले जे कुरा गर्छु भनेको थिएँ नि त, त्यसलाई अब धेरै सोचे जस्तो नभए पनि कमसेकम एक स्टेपमा सफलता पारेँ नि त झन् होइन, खुसी लाग्छ त्यही कुरा।
अहिले बुवा आमा पनि यहीँ काठमाडौँमै हुनुहुन्छ के अरे?
ए यतै हुनुहुन्छ।
तपाईँले नै हेर्नुहुन्छ होइन?
बुवा मम्मीको गाउँमा हाम्रो गार्मेन्ट थियो सानो, त्यसलाई चाहिँ यता सिफ्ट गरिदिए कि।
ए भनेपछि अहिले त व्यवसायी हुनुभएको छ यहीँ?
यतै यतै।
ए हो र? कहाँ छ?
म चाहिँ ठ्याक्क हाम्रो कपन तेन्जी चोकमा छ। म चाहिँ त्यसको के भन्छ नि त त्यो लगानी गर्ने मान्छेलाई लगानीकर्ता हो, पसलको लगानीकर्ता हो म।
लगानीकर्ता। ए हो, भने के के हुन्छ त्यहाँ?
त्यहाँ चाहिँ हाम्रो स्कुलको ट्र्याक सुटहरू अनि जाडोको त्यो डाउन ज्याकेटहरू सबै बन्छ त्यहाँ।
ए हो र? कारखाना भनेपछि बुवा आमाले सिलाउनुहुन्छ?
कारखाना एकदम।
ओहो कस्तो रहेछ ल, यो त राम्रो नि। अनलाइन छ कि छैन?
अनलाइन अब सुरु गर्ने भन्ने सोचिरहेको छु मैले।
है त अहिले त त्यो अनलाइनको एकदमै राम्रो हुन्छ नि त।
एकदमै
डिजाइनहरू पनि बुवा आमाले निकाल्नुहुन्छ कि आएको डिजाइनमा काम गर्नुहुन्छ?
आएको डिजाइनमा पनि काम गर्नुहुन्छ, आफैले डिजाइन पनि निकाल्नुहुन्छ।
ओ वाउ, डिजाइनर भनौँ न अब होइन? भनेपछि क्लोदिङ स्टोर भनौँ करणको। कति लगानी गरेको करणले?
लगानी त अब त्यस्तो धेरै पनि छैन, जस्ट मैले एउटा दुईवटा मसिन थपिदिएको छु एक्स्ट्रा। त्यसपछि अनि लगानी त अब यति गर्दा गर्दा कति भइसक्यो भनौँ न एक वर्षभित्रमा।
है एक वर्षभित्रमा जे लगानी उठ।
जे होस् कस्तो भन्दाखेरि कुनै पनि स्कुलहरूबाट अर्डर आइसकेपछि चाहिँ अब कपडा सपडा माल झार्नको लागि चाहिँ मैले चाहिँ लगानी गर्छु भनौँ न।
ए करणले सिलाउने गरेको छ कि छैन? सिप छ कि छैन?
मलाई त सिप त गाउने बाहेक केही छैन मसँग।
छैन है?
धागो काट्न चाहिँ आउँछ है, फेरि काट्न आउँछ।
त कपडा सिलाउनु त्यो काट्नलाई? ए त्यो फेरि त्यो आमा बुवाले नै चिन्ह उ लगाइदिनु पर्छ होला होइन?
चिन्ह लाउनु पर्दैन, जस्ट यो सिलाइसकेपछि अलिकति धागो बचे हुन्छ के, कटरले चटचट
ए अँ त्यो त जसले नि गरिहाल्छ नि।
त्यही आउँछ मलाई।
हो त्यसमा चाहिँ रिग्रेट छैन मैले किन सिकिनँ भनेर। त्यो त कस्तो कला हो नि त, अहिले त डिजाइनिङ हो नि त होइन त? अहिले मान्छे पढेर गरिरहेको हुन्छ, त्यो त उहाँहरूले त बच्चैदेखि हेरेर सिकेको कुरा हो नि त होइन?
अब कला एकदम एकदम हाम्रो त त्यो अब हेरेर भन्दाखेरि हाम्रो पुर्खौली नै पेसा नै त्यही हो त, त्यो त रगतमै छ भनौँ न।
सिक्नुपर्ने रहेछ। हो अहिले
तर होइन मैले चाहिँ सिक्नु पऱ्यो भनेपछि बहुत फास्ट सिक्छु नि फेरि, किनकि हाम्रो रगतमा छ कि त्यो।
ए हो
हो साँच्ची भने।
रगतमा पनि सियो र धागो कलमा लगाउने के हुन्छ त्यो, के भन्छ, के भन्छ नि, तेल हुन्छ अनि मोबिल र अर्को के हुन्छ नि थाहा छ? कल त्यो चाहिँ अलि ऊ भयो भने
ग्रिस
तेलै हुन्छ कि जस कलमा लगाउने कि?
कुप्पी। मसिनमा हाल्ने तेल।
तेल हुन्छ, त्यो हुन्छ कि त्यो गनाइरह होला हाततिर।
होइन, त्यो त थाहा छैन।
र गङ्गाको चाहिँ पारिवारिक पेसा के हो भनेको के भन्छ? पैतृक के भन्छ त्यही त भन्दा पुर्ख्यौली पेसा।
पुर्खौली पेसा।
सेम हो।
ए हो, अहिले पनि गर्नुहुन्छ ड्याडी मम्मीले?
दादाको र हाम्रो गर्नुहुन्छ।
वाउ।
तर पहिलाको जस्तो धेरै चाहिँ गर्नुहुन्न। पहिला त अब गाउँ हुँदाखेरि पुरै गाउँको मान्छे नै आउनुहुन्थ्यो, अहिले चाहिँ त्यति धेरै गर्नुहुन्न।
है त्यो त लोप हुन लाग्यो नि खासमा, होइन र?
अब कस्तो भन्दाखेरि पहिला चाहिँ अब त्यो भनेको सबैको आफ्नै पेसा थियो नि त।
हो नि।
एउटा जस्तै अब चौधरीहरूले खेती मात्रै गर्थे, खेती किसानी। अब हाम्रो अब उसले सिलाउने मात्रै, अनि अर्कोले त्यो आँसीहरू के के बनाउने, सबैको आफ्नै थियो के। पहिला चाहिँ त्यो आँसी बनाउने मान्छेको सबै उसले
हामीले बनाउने हो त्यो।
हो, उहाँले चाहिँ पुरै गाउँको सबै फरुवादेखि त्यो सबै काम उहाँको हुन्थ्यो, गाउँ सम्हाल्ने, कपडा लत्ता सिलाउने चाहिँ फेरि हाम्रो काम हुन्थ्यो सबै, अनि धान गर्ने फेरि अर्कैको काम हुन्थ्यो सबै।
हो हो हो। अर्को पनि हुन्छ नि थाहा छ, त्यो मादल खैँजोरीहरू बनाउने थाहा छ
बास
अँ।
त्यो चाहिँ हाम्रो गाउँतिर अलि भएन है फेरि।
है? हाम्रोमा नि एकदम कम मात्रै हुन्थ्यो। अनि उनीहरूको चाहिँ के भन्छ अब सार्की भनौँ न, होइन?
अँ।
हामीलाई कामी, त्यसो लुगा सिउनेहरूलाई दमाई, अनिखेरि त्यो छालाको काम गर्नेलाई सार्की।
दमाई सार्की
अनि अर्को मुसा मार्ने पनि हुन्छ नि, मुसाको उ गर्ने पनि कसले गर्छ यो? थारू?
मुसा त थारू चौधरी नै त हो नि त,
चौधरीहरूले होइन? मुसाको खानेकुरा खान्छौ? तिम्रोतिर हुन्छ होला नि त।
किन नखाने ल, खाएको छु नि मैले।
हो र?
मुसा जस्तो होइन, मुसा जस्तो के भन्छन् त्यसलाई, के त भन्छन् त्यसलाई, प्रोटिन भन्दाखेरि पनि चोखो प्राणी के हुन ल, अनि अन्न मात्रै खान्छ नि त्यसले, खेतमा धान मात्रै खान्छ त्यसले।
के प्रोटिन हुन्छ क्या मुसामा? एक अन्न मात्रै खान्छ नि त।
जे पनि खान्छ हौ त्यसले त।
ल त्यो घरमा बस्ने मुसाले पो जे पायो त्यही खान्छ त, खेतमा बस्नेले त अन्न बाहेक के खान्न नि।
ओ यहाँको पनि अन्न मात्रै खाने त हो नि। साँच्चै खाछौ मुसा?
यहाँको त भर छैन है। खाछु नि, कस्तो कुरा गर्नुहुन्छ, त्यहीँ हुर्केपछि नखाने त।
ओ my God. मासु नै
त मुसाको के खान्छ त, मासु त खाने हो त।
यत्रो त हुन्छ अनि कसरी खान्छ?
यति मोटो मोटो हुन्छ नि मुसा पनि।
मुसा खाएर होला, मुसा यस्तो कालो त कालो मुसा हुन्छ कि हुँदैन साथी? मैले सेतो मुसा चाहिँ देखाएको छु।
मुसा अलिक कालो भन्दा पनि अलिक खैरो टाइपको हुन्छ कि त्यो, अलि त्यस्तो कालो त हुँदैन।
ए ओ धत्, सम्झँदा पनि कस्तो घिन लाग्यो यार मलाई त त्यो मुसा मारेर। अनि त्यो सबै यति यति त हुन्छ होला, कतिवटा मुसा मार्नु पऱ्यो पुग्ने हुन्छ?
उसको परिवार हुन्छ कि 15-20 वटा हुन्छ, थाहा छ कि नै? ल हो, एक नम्बर धान निस्किन्छ त्यसको उहाँबाट, थारूहरूले त्यहाँ थारू भाषामा बिल्ला भन्छ त्यसलाई, त्यसको दुलोबाट धानको बाला मात्र चटचट काटेर उसले आफ्नो सञ्चय कोषमा राखेको हुन्छ के।
अँ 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 ए धान है? ए अँ
साँच्ची यति धान निकाल्छन् के त्यो खनेर।
ए अनि त्यो खेत खन्नु पऱ्यो बिचरा मुसाहरूलाई त किन मार्ने होला त्यसरी, होइन?
अब उसले पनि त उसको त्यो मेहनत गरेको चिज चटचट काटेर लग्दैन त दुलाभित्र।
अँ तर त्यो अनि त्यो खेतै उ गर्नु पऱ्यो नि त फेरि, कति धेरै उ खन्नु पर्यो हो र?
ए कहाँसम्म खन्नुपर्छ कहाँसम्म, 15-20 वटा निस्किन्छ।
अनि समात्ने च्याप्प च्याप्प भाग्दैन?
मुसाको त भित्र भित्र हुन्छ नि त।
भाग्न बेसरी भाग्छ नि त त्यसको, अनि दुलो खोज्दै त्यहाँ ऊ गराइदिने, अनि मेनलाई चाहिँ खन्दै लग्ने क्या।
अँ।
अनि मलाई त अलि मार्न आउँदैन, मार्न गएको बेला सङ्गत
तिमीले नि मारेछौ त्यसरी मुसा? अँ है मुसा सर्पदेखि डर लाग्छ कि लाग्दैन?
सर्प हाम्रो उता जे होस् लाग्दैन, नर्मल।
हो र? सर्प त खाएको छैनौ नि
सर्प त खाएको छैन,
है? सर्प पनि खान्छ नि चाइना हो?
खान्छ तर त्यो सर्प भन्न मिल्दैन त्यसलाई। त्यसलाई चाहिँ एउटा बाम भन्छन् कि आँखा नदेख्ने सर्प त्यो भन्छ नि त्यसलाई,
पहेँलो एउटा के हुन्छ मलाई ठ्याक्कै नाम, लाटो सर्प कि के भन्ने हो?
हो हल्का पहेँलो टाइपको।
अँ त्यस्तो पनि हो र?
त्यसको त औषधि हुन्छ नि त, त्यसको विष पनि लाग्दैन, त्यसले आँखा पनि देख्दैन, त्यो चाहिँ प्रायः माटोमा मात्रै बस्छ कि।
अँ
सर्प पनि भन्न मिल्दैन त्यसलाई, त्यो आँखा हाम्रो चाहिँ चौधरी भाषामा चाहिँ अन्ध्रा भन्छन् कि हो।
अँ हो आँखा देख्दैन। अँ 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 ए त्यसको पनि खाएको छौ?
त्यसको पुच्छर त सेम जस्ट लाइक माछा, स्वाट्ट हुन्छ त्यो, छित्र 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 यस्तो दामी कलर हुन्छ नि त्यसको।
ए हो?
हो, हातले समात्न सकेन, बहुत चिप्लो हुन्छ त्यो।
हो हो हो। कसरी मार्ने त त्यसलाई चाहिँ?
अब त्यसलाई चाहिँ अब अलिक खस्रो ठाउँमा फालिदिनुपर्छ कि, खस्रो ठाउँमा हिँड्न सक्दैन नि त्यो,
बालुवामा।
बालुवामा पनि हिँड्न सक्दैन त्यो। त्यो भनेको चिप्लो मात्रै हिँड्ने हो, खस्रोमा फालिदिएपछि त्यसको केही उपाय छैन।
ए ए ए ए ओके। यतापट्टि गङ्गा चाहिँ भेज चाहिँ कि नन भेज के के को मासु खाएको छ अहिलेसम्म?
दादाले जस्तो हजिब हजिब त खाएको छैन।
हो,
बफ चिकन।
बफ बफ भनेपछि उसको भयो, राँगाको भयो, गोरुको खाएको छैन?
हामीले त पूजा गर्छ नि त नि।
अँ,
गोरु
गाईको छोरा हो नि त नि।
ए हो, गाई गोरु हो।
ए
गाई गोरुको मासु खाने पनि हुन्छ नि, तर हामीले पनि खाँदैनौँ, गाई गोरुको मासु त खान हुँदैन। ओके, मासु छोडेर अब कहाँ जाउँ त?
खै त।
साँच्चै करणको साथी जुन त्यति बेलादेखि नै एकदम बेस्ट फ्रेन्ड भनेर हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ अहिले उहाँ?
काठमाडौँमा नै छ।
हो, के गर्नुहुन्छ?
उसले सिलाइ काम गर्छ।
ए हो,
उसँग चाहिँ सिप छ है, त्यो खतरा काम गर्छ उसले चाहिँ।
ए हो र? ए के के गर्नुहुन्छ?
उसले चाहिँ कोट बाहेक सबै आउँछ उसलाई।
हो र? काम आइरहेको छ मजाले?
ऊ त बिजी छ, काम गरिरहेछ, म्युजिक क्लास गरिरहेछ,
हो र? म्युजिक पनि गर्नुहुन्छ? ए ए ए ए नाइस है।
भोकल क्लास जोइन गरिरहेछ, सिकिरहेछ।
ओ नाइस नाइस नाइस। गङ्गालाई चाहिँ गीत गाउन बाहेक अरू केमा सोख छ?
मलाई
माइक माथि ल।
त्यस्तो केमा छ?
खाना बनाउन अनि के के हुन्छ नि त होइन?
मलाई पहिला त नाच्नुमा थियो।
अहिले चाहिँ किन छैन?
अहिले मोटाएर नाच्नै सक्दिनँ। अनि त्यहाँबाट मलाई त्यस्तो खास केही छैन।
के छैन, अल्छी रहेछ है खासै त्यति।
जे होस् नयाँ काम देख्यो भने चाहिँ गरिहाल्छु, गर्न मन लागिहाल्छ।
ए
त्यस्तो यही गर्छु, यही चाहिँ गर्न मन लाग्छ भन्ने छैन।
गर्न पाए हुन्थ्यो भन्ने
गर्न पाए हुन्थ्यो भन्ने त धेरै छ।
जस्तै?
धेरै छ, अब के के भन्नु।
बिहे गर्न मन लागेको छ कि छैन?
आमा छैन, त्यो त झन् यहाँ यत्रो दिमागमा यति पनि छैन।
है?
अह छैन।
दिमागैभरि त्यही छ।
के बोलेको? छैन छैन छैन, कहाँ बिहे गर्ने उमेर नै भएको छैन नि त, होइन?
है? हो हो हो, एकदमै सही हो।
अन्त
साँच्चै पढाइ के छ?
ब्याचलर
पढिरहेको हो? ए
जोइन गरेको भए चाहिँ सकिसक्थ्यो अहिले। भर्खर जोइन गरेँ।
ए हो, भनेको किन ग्याप भयो?
हजुर, म गाउँमै थिएँ नि त, अनि 2-3 वर्ष गाउँमै बसेँ।
भने यत्तिकै?
यतिकै भन्दा नि बाबा मम्मी हुनुहुन्थ्यो घरमा, बाबा मम्मीलाई छोडेर आउने कुरा त भएन,
अनि त्यहाँ कलेज थिएन?
थिएन नि, +2 मात्र थियो नि त।
ए +2 मात्रै हो?
गाउँमा त +2 भन्दा माथि हुँदैन नि त त्यति।
ए हो र?
हजुर, फेरि हाम्रो चाहिँ अलिक गाउँै थियो नि त, त्यही भएर
ए भनेको तपाईँको घरबाट कलेज कति?
कलेज जान चाहिँ आधी घन्टा हिँडेर।
ए +2 चाहिँ राम्रोसँग पास गर्नुभयो?
+2।
+2 गरेर तपाईँ नेपाल आइडल आउनुभएको हो?
हजुर, आइडल पनि आउने थिइनँ होला।
किन त आउनुभएको?
होइन, एक्कासी आएको हो क्या, के हुँदो रहेछ, सबैजना जानु हुँदो रहेछ, म चाहिँ के हुँदो रहेछ एकचोटि जाऊँ न त, ट्राई गरिदिउँ भनेर मात्र हो।
है
नभए चाहिँ मेरो होइन यस्तो आइडल आउँछु भनेर चाहिँ थिएन।
है।
अँ,
फर्स्टमा कुन चाहिँ गीत गाएर तपाईँ के भयो एकैचोटि त्यो के राउन्ड पनि हुन्छ, गोल्डेन के भन्छ, गोल्डेन माइक पाउनुभयो कि भएन तपाईँले?
माइक पाउने नै मैले त यस्तो भयो नि त, म त उता सिन्धुपाल्चोकको मान्छेले देउडा गायो भन्ने भयो नि त।
पाउनु भएन? ए हो, तपाईँले देउडा गाउनुभएको थियो?
हजुर,
ए कुन चाहिँ देउडा?
देउडा छ नि, खेलौँला देउडा चैतले वाला।
ए एक लाइन सुनाउने, कस्तो मिठो रहेछ।
गाउनु झन् घाँटी बसिरहेको छ ल, थोरै गाउँछु ल, एक लाइन मात्र।
ल ल।
हो हो, हिमाल हिउँ परी गयो, काछे डाफ्या चरी बसी गयो कलिको माया हो, नछुटिना गरी। यति नै गाएँ।
है कस्तो मिठो रहेछ।
एकदम एकदम।
त देउडा त त्यताको होइन होला नि त होइन?
होइन,
कसरी सिकेको त?
अप्सन थियो, 4-5 वटा गीत थियो, तर मलाई चाहिँ मन परेको यो के गाउन कस्तो सजिलो होइन, अनि त्यही भएर यो गरेको थिएँ।
ए ए ए त्यसपछि त तपाईँ अगाडि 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 सबै बढ्नुभयो।
अनि भोटिङ राउन्ड सुरु भएपछि पनि भोट सुरुदेखि नै एकदम टप टप आएको थियो?
हजुर। हजुर, आएको थियो मेरो त होइन, अरूको अब भित्र के थियो थाहा भएन, जे होस् उहाँहरूले भन्नुभएको चाहिँ अरूको 1-1.5 लाखको आउँदाखेरि मेरो 4-5 लाखको आउँथ्यो अरे रे।
कसरी त्यत्रो
देखिनँ, खोइ थाहा नै छैन के।
है? त्यति बेला I think Ganga त्यति बेला अलिकति करणको जस्तै भएको थियो जस्तो लाग्यो हो। अलिकति सबैलाई थाहा भएको गीतहरू, अलिकति गीतहरू अलि भाइरल जस्तो भएको हो।
हजुर। हजुर। अब यस्तो भयो मेरो चाहिँ, मैले अब उताको मान्छे भएर सिन्धुपाल्चोकको मान्छे भएर देउडा कसरी गायो त भन्ने भयो कि, अनि त्यही भएर पनि मान्छेहरूले ओहो को रहेछ त यताको मान्छेले यताको गीत गाउने होइन, त्यस्तो भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यतापट्टि कर्णाली सुदूरपश्चिमको भोट पनि आयो
आयो आयो आयो।
धेरै आयो है।
है।
हजुर।
अनि त्यस्तो केही तपाईँको कम्युनिटी अथवा केही त्यस्तो क्लबहरू देश विदेशबाट कतिको सपोर्ट आएको थियो?
मलाई त धेरै आएको थियो।
धेरै आएको थियो?
म यो ठाउँ यो ठाउँ यो ठाउँ यो ठाउँ केही पनि भन्दैन क्या, मलाई त धेरै ठाउँको पुरै क्या सबै सपोर्ट आएको थियो क्या मलाई त।
तपाईँलाई सुरुमा भनेको ल जब भोटिङ राउन्ड सुरु भयो त्यस्तो आउँछ भन्ने थियो कि अथवा हो र?
नै मैले त उहाँसम्म पुग्छु नै सोचेको थिइनँ। जे होस् टिभी राउन्डसम्म चाहिँ पुग्यो भने होइन, अब क्याप्चर हुन्छ नि त, ओ यो त आइडल गएको थियो भन्ने हुन्छ नि त, त्यो मात्र सोचेको थिएँ, त्यहाँसम्म पुग्छु कि नै। अब टिभी राउन्डमा पुग्न पनि 2टा राउन्ड कि 3टा राउन्ड गर्नुपर्छ नि त, अनि त्यहाँसम्म चाहिँ पुगेँ।
अनि तपाईँलाई चाहिँ एकदम खतरा को लागेको थियो त्यति बेला? त्यहाँ भनेको आफूभन्दा हुन्छ नि कति कति टप कतिदेखि तपाईँहरूसँगै हुनुहुन्छ?
खतरा मतलब हामी टप
15, 50, 50देखि चाहिँ त्यो तपाईँहरूलाई होटलमा राख्न सुरु गर्छ नि त होइन?
50 होटलमा।
यो चाहिँ हुन्छ भन्ने को लागेको थियो?
मतलब
भनेको आफूभन्दा यो आइडल हुनसक्छ अथवा मभन्दा अलिकति धेरै भोट आउन सक्छ भनेर कोही त्यस्तो नोटिस गर्नुभएको थियो?
कोही नै लागेको थिएन।
ए हो र?
मलाई त मेरै विश्वास थिएन त्यति भोट आउँछ भन्ने, अरूको त थाहा नै भएन।
त्यसो तपाईँलाई पैसा पनि सहयोग आयो त्यति बेला?
हजुर?
त्यति बेला पैसाहरू पनि क्यास पनि सहयोग आयो? ए हो, कति जति?
आयो आयो। क्यास त कति आयो आयो।
ए हो, ए भनेपछि त्यो नि तपाईँले घरहरू बनाउनलाई भोटमै?
हजुर, टन्नै आएको थियो। होइन नै, भोटमा हाल्न आएको पैसा त मैले एउटा पनि युज गरिनँ।
ए हो र?
हजुर, सबै भोटमै हालेँ।
भोटै हाल्नुभयो? कति जति आएको थियो?
अब प्रायः सबैले मलाई भेटेर त दिनुहुन्न सबैले, मेरो दादाले दिनुहुन्थ्यो।
12, 15, 20?
अनि उहाँबाट उहाँ, अब म त भित्र फोन चलाउनु मिल्दैन नि त होइन हाम्रो भित्र, अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यति थाहा भएन, त्यो पैसा चाहिँ टन्नै आएको छ भन्ने कुरा भएको थियो।
ए नाइस नाइस है। त खर्च गर्नुभएको तपाईँहरू आफैले खर्च गर्नु पऱ्यो कि परेन?
परेन नै।
कतिले त घर बेचेको, गाई बेचेको, भैँसी बेचेको पनि आउँछ नि, त्यस्तो केही बेच्नु परेन है?
गाई बेचेको नै, परेन।
करणको त झन् त्यति बेलै नपरेको हो नि त होइन? आइडल भएपछि करणलाई सहयोग आयो कि आएन? क्यास?
क्यास मलाई त्यति सहयोग त आएन, मलाई बरु एकदमै मैले सम्झिनु पर्ने मान्छे हुनुहुन्छ उहाँ, हाम्रो विष्णुमाया दिदी र हाम्रो प्रदीप थापा भिनाजु भन्छु म उहाँहरूलाई। अमेरिकाबाट चाहिँ उहाँले यस्तो मिठो के शब्द बोल्नुभयो भन्दाखेरि, मैले तिमीलाई पैसा दिउँ भने पैसा सकेर जान्छ, मोबाइल दिउँ भने मोबाइल पनि एक दिन बिग्रेर जान्छ, जिन्दगीभर याद हुने चिज तिम्रो युट्युबको लागि हामीले तिमीलाई गिफ्ट एउटा गीत बनाइदिइरहेको छौँ भन्नुभयो कि होइन।
ए
अनि समथिङ धेरै नभए तिम्रो 6 लाख जति लगानी छ त्यो गीतमा होइन, त्यो मेरो आफ्नै युट्युबमा छ।
ए ए
अनि त्यहाँदेखि मेरो जे होस् मेरो आफ्नो मेरो युट्युबको यात्रा सुरु भयो भनौँ न, मेरो लागि त्यो गिफ्ट आएको।
ए
अनि अलिअलि अमेरिकाबाट पनि समथिङ कति ठ्याक्क अलि याद भएन, तर अलिकति बजेट चाहिँ मलाई सहयोगको लागि आएको थियो आइडल पछि है फेरि।
त्यो त राम्रो हो नि, जसले त्यो युट्युबमा लगानी गरिदिनु भयो, त्यो त भनेको जीवनभरि रहिराख्ने कुरा हो नि त होइन?
एकदमै।
Nice nice nice. अरू के कुरा गर्न मन लागेको छ करण र गङ्गालाई? करणले चाहिँ गङ्गालाई, गङ्गा नेपाल आइडलमा आएपछि कतिको फलो गर्नुहुन्थ्यो अनि नेपाल आइडल गङ्गा हुन्छ हुँदैन भनेर कतिको अनुमान गर्नुभएको थियो?
अब पहिलो कुरो त अब झुट किन बोल्ने होइन, मैले मेरो अलिकति त्यो सोसल मिडिया हेर्ने यताउता गर्ने मेरो बानी छैन अलिकति। म चाहिँ गीत सुन्ने हो, अलिकति फ्री भएपछि गेम खेल्ने हो होइन। अनि त्यसपछि हेर्न त हेर्थेँ मैले नानुको होइन, अनि त्यसपछि मैले भोट पनि गरेँ हो नानुलाई त, हो किन भन त, भोट पनि गरेँ हो मैले। तर त्यस्तो हेरेँ मैले आफ्नै अडिसन त आफ्नै रिलिज भएको चिज हेर्दिनँ नि मैले।
र किन नि?
खोइ किन अलिकति बानी त्यस्तै भनौँ न, अलिकति लाज भन्दाखेरि पनि अलिकति मेरो अर्कै बानी छ के।
लाज लाग्छ हेर्दा?
मलाई प्रायः जसो न्युजहरू पनि थाहा हुँदैन, मेरो दुनियाँ अलि अलगै हुन्छ के। मलाई न्युज पनि थाहा हुँदैन, मलाई के कसो भइरहेछ गतिविधि त्यो पनि थाहा हुँदैन। अलिकति मैले त कति पनि मेरो इन्टरभ्यूहरू आएका छन् नि, मलाई मेरो इन्टरभ्यू आइसक्यो भन्ने त्यो दिइसकेपछि त्यो रिलिज हुन्छ नि, त्यो पनि थाहा हुँदैन मलाई अझै। फलानुले ए सेयर गर्न भन्छ नि, बल्ल ए हो र भनेर भन्नु। त्यो अलिकति कस्तो भन्दाखेरि म छुट्टै हुन्छु कि कतिले भन्नुहुन्छ कि अलि सोसियल मिडियामा एक्टिभ हुनुपर्छ, मेरो कमजोरी सबभन्दा त्यही हो, अलि हुँदैन पहिलेदेखिको बानी, अलिकति सोसियल मिडियादेखि परै हुन्छु क्या म, आफ्नो दुनियाँ।
आफ्नो दुनियाँ। गङ्गाको दुनियाँ कस्तो छ? सेम अलिकति।
सेम सेम।
किन?
म पहिल्यैदेखि नै त्यस्तो सोसल मिडियामा त्यति एक्टिभ छैन।
जस्तो अहिले त गीत गाएपछि गीत चलाउनुको लागि टिकटक बनाउनु पर्यो अनि ऊ गर्नु पर्यो, त्यो गर्न मनपर्छ कि पर्दैन?
अब मन नपरे नि गर्नै पर्छ।
हो है।
हजुर।
र गङ्गाको लागि जस्तो आइडल चाहिँ को हो त? तपाईँ आफै आइडल हुन्छ दुईजना होइन? तपाईँले अहिलेको जेनेरेसनमा को चाहिँ कस्तो राम्रो गरिरहनु भएको छ, अलिकति कस्तो त्यस्तै हुन पायो भन्दा पनि उहाँलाई फलो गर्ने टाइपको को हुनुहुन्छ तपाईँको लागि?
अब उहाँहरूको ठाउँमा त हामी कम्पेयर नै गर्न मिल्दैन। म चाहिँ पहिल्यैदेखि मेरो फेभरेट सिङ्गर चाहिँ रचना दिदी।
ए रचना ए ओके।
हजुर।
भेट भएको छ?
पक्छ।
हो, कस्तो पाउनुभयो भेट हुँदा?
एकदम कस्तो क्युट हुनुहुन्छ।
है।
हजुर।
रचनाको कुन चाहिँ गीत एकदम फेभरेट लाग्छ गङ्गालाई?
धेरै छ, मैले त उहाँको पहिलाको पुरानो पुरानो गीतहरू कति धेरै सुन्थेँ। धेरै मनपर्ने सिङ्गर उहाँ त बच्चैदेखि क्या, मतलब उहाँ आइडल सुरु हुँदाखेरि, मतलब उहाँको साङ्गीतिक यात्रा सुरु हुँदाखेरि चाहिँ हामी सानो सानो थियो नि त, अनि उहाँको चाहिँ पुरै फलो गरेर हुन्थेँ मैले।
रचनाको एउटा गीत सुन्नु पर्ला जस्तो छ है, होइन?
अहिले त नगाउने।
पऱ्यो पऱ्यो
एउटा मात्रै सुनौँ अनि होइन, आफ्नो आइडलको गीत आइडलले गाउँदा कस्तो हुन्छ होला होइन?
खै।
कुन चाहिँ गीत एकदम गुनगुनाउनु हुने तपाईँले? अलि अगाडि भनौँ न, अहिले त अब आफ्नै गीतहरू सुन्नु पर्यो, गाउनु पर्यो होइन? जति बेला तपाईँ फ्यान हुनुहुन्थ्यो रचनाको,
धेरै छन् अब, कुन चाहिँ याद गर्ने त, कुन चाहिँ याद गर्ने?
कुन चाहिँ? अच्छा लेकिन लन्डनको चिसोले समाउला, तर उसको ओरिजिनलै कति फोटो फ्रेममा छ क्यारे।
त्यो पनि अति राम्रो। फोटो फिल्ममा।
हो।
मैले प्रोग्राममा पनि गएको थिएँ नि बच्चा हुँदाखेरि स्कुलमा। तर अहिले त घाँटी बसिरहेको छ कि गाउने कन्डिसन नै छैन।
कन्डिसनलाई हामीले मध्यनजर गर्दै।
एकदम कस्तो ड्राई भएको छ घाँटी नै
हो, हाम्रो कान पनि कस्तो
है।
गुम्बा परे जस्तो।
सुरिलो स्वर सुन्न सुन्ने जस्तो के।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा।
यसको मेल भर्सन पनि छ नि, I think प्रतापले गाएको होला, गाइदिउँ होइन?
प्रताप दास।
तिमी मेल होइन?
ए मैले गाउने? मलाई फेरि अलिकति लिरिक्स याद छैन, तर यसको एउटा कहानी छ नि।
के कहानी छ?
के भन्दाखेरि मलाई चाहिँ होइन, यो फोटो फिल्ममा गीत आयो, सुने मैले पनि होइन, अनि चाहिँ यसको भिडियो गीत मलाई लास्टै मन पऱ्यो कि। अनि त्यसपछि मैले बहुत सुने, बहुत सुने गीत, यो भिडियो पनि हेरेँ, कतिचोटि रुन्थेँ म भिडियो हेरेर होइन, मलाई राम्रो लाग्थ्यो कि। मलाई प्रायः यस्तो स्याड धोका पाएकोलाई बहुत राम्रो लाग्छ कि हेर्न होइन, लभ स्टोरी टाइपको। अनि त्यसपछि काठमाडौँ आइसकेर पनि यताउता हुँदाखेरि पनि प्रताप दाईसँग भेटी पनि सकेँ मैले, तर पनि मलाई थाहा थिएन कि त्यो गीत प्रताप दाईले गाएको भनेर कि। अचम्म लाग्यो, पछि गएर पो थाहा भयो मलाई त।
ओ
म अलिकति गाउँछु त है त, मलाई यो लाइन मनपर्छ। तिम्रै यादमा टोलाउँछु तिम्रै यादमा। थोडा सा मेरा भी गड़बड़ है इधर। कस्तो छ?
तिम्रै यादमा टोलाउँछु
यति मात्रै गाउँछु ल, यसपछि थाहा छैन अलिकति।
ल ल।
तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु। हो तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु।
अनि ठिक छ, बाँकी चाहिँ अफिसियल म्युजिक भिडियोमा गएर हेर्नु होला। र करणको मासुप्रतिको लत के छ अहिले? मासु।
ए अँ, मासु त मैले पहिला जस्तो खान त खान्छु, धेरै चाहिँ खाँदैन है।
ए हो, किन?
चाहिन्छ त बहुत चाहिन्छ, फेरि
मासु बिनाको खाना
अधुरो लाग्छ मलाई।
हो? डेली बिहान बेलुकै?
बिहान बेलुकै नभए पनि एक टाइम त हुनैपर्छ मलाई त।
ओके।
मलाई बस त्यो गन्धको लागि भए पनि हुनै पऱ्यो के।
बास्ना, बास्ना, मासुको बास्ना। Thank you so much, धेरै धेरै धन्यवाद दुवैजनालाई। अबको दुवैजनाको साङ्गीतिक करियर सुरु भएको छ भनौँ न, अझै कति धेरै बाँकी छ नि त।
एकदम।
अनि एकदम तपाईँहरू चाहिँ फिल्मको गीतमा पनि गाउने रहर पुरा होस् करणको अनि गङ्गाको पनि, सबैतिर भनेको रहरहरू पुरा हुँदै जाउन्। Thank you so much दुवैजनालाई। अन्त्यमा केही भन्न मन लागेको छ
अब के भन्दाखेरि अब त्यही हो, हाम्रो भर्खर हाम्रो काजी सिनेमा आएको छ, सबैले एकदम बढी माया गरिदिनु होला, साथसाथै गीतलाई पनि नबिर्सिनु होला, अझै माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
है? र अघि नै करणलाई भने जस्तै गङ्गाले चाहिँ करणलाई फलो गर्नुभएको थियो कि थिएन? किनभने तपाईँभन्दा ठ्याक्कै एक वर्ष अगाडिको आइडल हुनुभयो नि त उहाँ, होइन?
बहुत गरेँ, बहुत गरेँ।
है? कस्तो लाग्थ्यो उहाँको स्वर अनि उहाँको जुन कथा छ त्यो?
एकदम राम्रो लाग्छ।
है?
हजुर।
के कुरा चाहिँ एकदम खास लाग्छ करणको?
उहाँको अब गीत गाउँदाखेरि जस्तो गीतले मागेको छ नि त्यस्तै पुरै दिनुहुन्छ क्या होइन, त्यो एक्सप्रेसनहरू होइन, त्यो फिलहरू उहाँको त्यो चाहिँ एकदम राम्रो लाग्छ।
ए ओके। यतापट्टि गङ्गाको के खास लाग्छ करणलाई?
मलाई विशेष सबभन्दा मन पऱ्यो भने गङ्गाको टोन।
है? करणले त क्यारिकेचर पनि गरेर हुन्छ क्यारे, होइन? होइन र?
अह छैन छैन, क्यारे के जस्ता गर्दैन है, मलाई आउँदैन।
छैन अहिलेसम्म? ए हो र? धन्यवाद, धन्यवाद।
धन्यवाद।
धन्यवाद।